Welcome to Beneep Crick.
यो बारेमा नबोल्नु भनेको, तर एउटा सन्दीपको फ्यान भएको नाताले बोल्नु परिरहेको छ। सन्दीपले अस्ति आइतबारको दिनमा यस्तो भनेको थियो आफ्नो फेसबुक पेजमा, "Thank you everyone for everything. This country and the incredible people of this beautiful nation have always stood by me, offering unwavering support through every step of my journey. Your love and encouragement mean the world to me and will forever hold a special place in my heart. Grateful beyond words." यस्तो भनेको थियो। अनि मान्छेहरूले सन्दीपले सन्यास लिनु आँटेको छ भनेर उहाँलाई ह्याप्पी रिटायरमेन्ट पनि भन्यो। म तिनीहरूलाई के भन्छु भने सन्दीपको नाम नेपालमा र विश्वभरि छ, यो कुरा बुझेर मात्र कमेन्ट गर्नु। त्यहाँ हावामा जे पाइ त्यही कुरा नगर्नुहोला। सन्दीप त्यत्रो ठुलो नाम अहिले किन फ्रेन्चाइजहरूले किनेको छैन? पहिला त त्यस्तो हुँदैन थियो, किनभने सन्दीपको फर्म त्यति बेला एकदमै राम्रो थियो। त्यसपछि केस लाग्यो अनि 4 महिना जेलमा बस्नु पर्यो। अनि त्यसपछि जिल्ला अदालतले सन्दीपलाई दोषी भनेर 8 वर्षको जेल सजाय र 5 लाख क्षतिपूर्ति दिनु लगायो र सन्दीप उच्च अदालतमा गएर जेठ 2 गते उहाँलाई निर्दोष भनेर सफाइ दियो। र कहाँको नेपालको क्याप्टेनलाई यस्तो झुटो केसमा फसाएर क्याप्टेन्सी पनि लग्यो। क्यानलाई सन्दीपको वकिलले सन्दीपको क्याप्टेन्सी फिर्ता दिनु भनेर उच्च अदालतको बाहिर उभिएर भनेको थियो, तर क्यानले दिएन र क्याप्टेन्सी रोहितको हातमा छ अहिले पनि। उहाँको फर्म पनि हरायो। अनि अहिले क्यानले यो के लेखेको भनेर भनिरहेको छ। र म यहाँ के भन्छु भने सन्दीपको पनि यतिखेर फर्म छैन। यति बेला हामी जस्तो फ्यानहरूले सपोर्ट गर्नुपर्छ। कहाँको खेलाडी महिनाको 4-5 करोड कमाउने अहिले 1 लाख मात्र कमाइरहेको छ। कस्तो भएको होला मेन्टल्ली। अनि हामी चाहिँ जे पाइ त्यही भन्ने, त्यस्तो हुँदै हुँदैन। भ्युजको लागि जे पाइ त्यही नभनिदिनु होला। मेन्टल्ली एकदमै खराब भइरहेको छ। र जाँदा जाँदै सन्दीपलाई के भन्छु भने फेसबुकमा र गीतहरूमा टाइम दिनुभन्दा आफ्नो गेममा फोकस गर्नु भनेर भन्छु। हामीलाई 4 वर्ष अगाडिको सन्दीप फिर्ता चाहियो।